एउटा त्यो पुल पनि गयो यहाँ उपरले।
सीमा।
यो घर खोला छेउ भएका घरका मान्छेहरू चाहिँ अब डराएर बाहिरै छन् जहाँसम्म लाग्छ। के भन
सीमा।
यस्तो रहेको छ। दुईटा पुल चाहिँ अलरेडी बगाइसकेको अवस्था छ। यहाँसम्म खोला बाढी आएर रहेछ है। यो पुरै यो बाढीले चाहिँ पुरै यो भत्काएको छ यहाँनिर।
अन्त आधी नै घट्यो नि।
आचुन यङ्ल चेचुङपट्टि होला कुन यङ्ल माथिको त्यो रुखहरू आउँदाखेरि सबै लग्यो। अहिलेसम्मको सबैभन्दा ठुलो बाढी होला यो है। होइन, पुल त दुइटै लग्यो त, माथिको पुल यो पुल पनि लग्यो त, लग्यो त।
माथिको पनि लग्यो, यो पनि लग्यो, यो पनि लग्यो।
योभन्दा ठुलो आएको यो पार्टी सार्टी यिनीहरू केही पनि छैन।
त्यतिखेर यो पार्टीहरू सब बगाएको। कति सालको थियो?
मैले बिर्सेँ बाबु।
कति साल?
होला होला 20-25 वर्ष
20-25 वर्ष अगाडि। तलको त्यो बाढी हेर्नु न, आमामामा। कृष्ण सर, यो चाहिँ पुरै दिउँसभरि अलि कति 11-12 बजेबाट पानी परेको थियो र त्यही बाढीको प्रभाव हो। यो दुईटा खोलाको बिचमा रहेको पनौती त्रिवेणी घाटमा चाहिँ छौँ होइन। र तलको यो बाढी एकदमै
बाबाका
एउटा यहाँ छ, लगभग 20-22 वर्ष अगाडिको जुन योभन्दा ठुलो बाढी आएको भन्ने एउटा जानकारी पाइयो होइन। तर हेर्नुहोस्, यो अघि मैले लाइभ गर्दाखेरि पानी चाहिँ यो पुरै डुबाएको थियो है, अहिले चाहिँ अलिक कम भएको छ। र
होला दोदर गाई तोडो होला बोलो यो बात यो त दोदर स तोडो
के के फर्केर आयो भने यो बाजेले
उयो हाँस एउटा त्यहाँ बसिरहेको छ।
थोरै छोडो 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 यो माथि यहाँ छेउको मात्र जानु पनि जानु। सबै मान्छे बाहिर।
गर्छु।
अझै छोड्नु पानी।
क्या क्या घुमाउरी आयो भाइ, घुमाउरी आएर हात सबै हेर्नु, त्यहाँको पुल भत्केकै होला कि फुट्ने होला?
भत्क्यो हो?
त्यहाँको पुल लग्यो।
ल है अब कहाँ।
बोकाराम फिल्म खाने जो गाँटाको उडेको
ऊ यहाँनिर एउटा पुल थियो, त्यो पुल पनि बगायो। एकदमै ठुलै बाढी आयो। ठिक छ, हेर दुईटा पुल बगायो। अब माथि माथि के के भएको हो?
हजुर,
दुईटा पुल बगायो यो यहाँ ठाउँको ठाउँमै माथितिर के के भएको हो?
दुईवटै पुल हो।
यहाँको नि बगायो, ऊ त्यहाँ माथि नि थियो नि।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
खतरा आयो त यसमा राम्रो है। पुलै लग्ने भनेपछि कस्तो आएको त यो?
धेरै ठुलो आयो नि। ओके, यहाँ मुनि यो पुल हो यो है, जुन पानी चाहिँ रोकिरहेको छ। पुल चाहिँ ट्याक्कै यसरी। यो खोला बाढीले गर्दाखेरि चाहिँ सब मान्छे घरबाट बाहिर छन्। अब कोरोनाको बेलामा पनि म चाहिँ अब मास्क लगाएर हिँडिरहेको छु है यसरी। ला दिउँसो परेकोले त खासै त्यो भएन, क्षति भएन। राति यत्तिकै ठुलो बाढी आएको भए त यो उतातिरका घरहरू चाहिँ अब यहाँसम्म लाग्छ। दिउँसो यसरी आउनु नै एउटा ठिकै भयो होइन। तर यो चाहिँ भयो। अझ उतातिर ज्ञान विकास पुस्तकालय अगाडि भएको उता खोलाबाट पनि पुरै माथिसम्मै आएको थियो त्यो खोला पनि।
टिकटकमा लाइभ।
फेसबुकमा लाइभ, फेसबुकमा। यहाँको पुल पनि लगेर बाबु।
लग्यो, घाटको पनि लग्यो, यहाँको पनि लग्यो, उता माथिको पनि लग्यो कि
माथिको चाहिँ छैन,
हेर्नु जानु न माथि छैन, पुलै छैन।
यहाँको पुल पनि लग्यो।
घाटको पनि लग्यो माथि माथि।
कत्रो ठुलो खोला बाढी आएको है।
यो
आमामामा,
पुल नलगाए यतासम्म आइसक्यो पानी।
यो पुल नआएर माथि आइसकेको छ नि ऊ त्यहाँ।
अघि नै आइसक्यो है। ठ्याक्कै पुल भयो
केही गरेर बेलुका आएको भए त पुरा पनौती त बगाउने होला।
भएको हामी त घाटमा हुन्छ।
यो खोला छेउको घरहरू त पुरा त्यो हुन्थ्यो।
ए बगाइहाल्छ नि, मारिहाल्छ नि। यस्तो पिउँदो अब उताको बट्टेहरू कुखुराहरू पनि सब बगायो
यो खोला छेउको घरहरू जुन यो छाप्रोहरू त
लग्यो। उताको ढोका पनि लग्यो।
पुलको हात्ती हात्ती भक्छ सँगै ढुङ्गा सुङ्गा सबै लग्यो होला है।
थाहा छ। भाँचेर भयो।